Now you are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz, 92.4 MHz, 92.
नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचारहरूको संगालो हाम्रो परिवेशमा तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
कोरोना संक्रमित बिरामीको उपचार निशुल्क गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय। सबै कोरोना विशेष अस्पतालहरूमा प्लाज्मा थेरापीका लागि रगत संकलन हुने।
कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन परेको अविश्वासको प्रस्ताव अस्वीकृत। दशैं तिहारलाई लक्षित गर्दै लुम्बिनी प्रदेश प्रहरीद्वारा विशेष सुरक्षा रणनीति लागू। दाङमा 1000 भन्दा बढी जनशक्ति परिचालन।
भूमि सुधार तथा मालपोत कार्यालय घोराईका एक कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको लागि आवश्यक जग्गाको खोजी सुरु।
र कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रयत्न सरकारले गर्ने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। आज हामीलाई दाङबाट प्रकाशित हुने पत्रिका प्राप्त छैन र पनि इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचारहरू हाम्रो परिवेशका लागि रहेको छ भने समसामयिक विषयवस्तुभित्र विषयमाथि केन्द्रित रहेको कुराकानी पनि प्रस्तुत गर्नेछौं। विभिन्न परिप्रेक्ष्य र परिवेश अनुसार अहिले विभिन्न गतिविधि भइरहेका छन्। यद्यपि दशैं भित्रिएको छ, दशैं भित्रिएको यो अवस्थामा गतिविधि सामान्यतया शून्य रहनु स्वाभाविक पनि हो। यो अवस्थामा कोरोना महामारीले गर्दा पनि नागरिकलाई घरमै बसेर जहाँ जो छ, जुन अवस्थामा छ त्यही अनुसार विशेष स्वास्थ्य सुरक्षा अपनाएर दशैं पर्व मनाउन नेपाल सरकार, गृह मन्त्रालय, यसैगरी स्थानीय प्रशासनले आम नागरिकमा अपील गर्दै आएको छ। कोरोनाको यो विषम परिस्थितिमा नागरिकले आफ्नो स्वास्थ्यको सुरक्षा स्वयंले गर्न सके सबैभन्दा उत्तम उपाय हुने पनि सरकारले पटक पटक बताउँदै आएको छ। हिजो मात्रै अपराह्न देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमितको उपचारका लागि सरकारले हर मकदुर प्रयत्न गरिरहेको र निशुल्क उपचारको प्रबन्ध पनि मिलाउने बाचा पनि दिनुभएको छ। यही समाचार हामीले पहिलो बनाएका छौं।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रयत्न सरकारले गर्ने बताउनु भएको छ। हिजो देशव्यापी देशवासीका नाममा सम्बोधन गर्दै उहाँले महामारीका बेलामा नागरिकको जीवन रक्षा सरकारको निशर्त कर्तव्य रहेको भन्दै कोरोना संक्रमण नियन्त्रण गर्न र संक्रमितको उपचारमा पहल गरिरहेको बताउनु भएको छ। महामारीबाट नागरिकको जीवन रक्षा गर्नु सरकारको कर्तव्य रहेको भन्दै उहाँले परीक्षण र उपचारको प्रबन्ध सरकारले गर्ने भन्दै निश्चिन्त रहन सबैलाई आग्रह समेत गर्नुभएको छ। त्यस्तै कोरोना भाइरसको खोपमा सहज नेपाली नागरिकको पहुँचका लागि समेत सरकारले पहल गरिरहेको उहाँले जानकारी दिनुभएको छ। लकडाउन सुरु भएको चैत्र 11 गतेदेखि जनतालाई भयभीत बनाउने थुप्रै अफवाह फैलाइएको भन्दै उहाँले यस्ता भ्रमका तुवालो बिस्तारै हट्ने पनि बताउनु भएको छ।
यस महामारीको संक्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ। त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र संक्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व हो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पूरा गर्न तपाईँको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। सामान्यतया यस्ता राष्ट्रिय विपत्तिका बेला अफवाहका तुवालो बाक्लै लाग्ने गर्दछन्। गत वर्ष चैत 11 गते पहिलोचोटि लकडाउन गरेदेखि हालसम्मै जनतालाई भयभीत र असहाय महसुस गराउने प्रकृतिका थुप्रै अफवाहहरू चलेका छन्। सक्रिय संक्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्यु दर अझै 0.6% भन्दा माथि जान सकेको छैन। निको हुने दर क्रमशः बढ्दैछ।
यता लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीहरूको उपचार निशुल्क गर्ने बताएको छ। सरकारले प्रदेशमा कोरोना संक्रमित भएर लक्षण देखेका बिरामीहरूको उपचार कोभिड विशेष अस्पताल र अन्य सरकारी अस्पतालमा समेत निशुल्क गर्ने निर्णय गरेको छ। केही दिन अघि मात्रै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रदेशवासीहरूको कोरोनाको उपचार निशुल्क गर्ने बताउनु भएको थियो। यो निर्णय संस्थागत रूपमा हिजो गरिएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेलकै अध्यक्षतामा बुटवलमा बसेको प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले लक्षण सहितका बिरामीको उपचार गर्दा लाग्ने खर्च मध्ये संक्रमित बिरामीले कोरोनाको बीमा गरेको भए सोबाट बेहोर्ने र बीमा रकमभन्दा बढी खर्च भए पनि निशुल्क उपचार गर्ने निर्णय भएको छ। यस्तै प्रदेश सरकारले लक्षण देखेका कोरोना संक्रमित शंकास्पद बिरामीहरूको निशुल्क PCR परीक्षणको व्यवस्था समेत गर्ने र त्यस्ता बिरामीलाई अनिवार्य परीक्षणको दायरामा ल्याउने समेत निर्णय गरेको छ। संक्रमित बिरामीले आफ्नै खर्चमा आफ्नो सुरक्षाका लागि परीक्षण गर्न चाहेमा पनि सशुल्क परीक्षणको व्यवस्था गर्ने र परीक्षणको नतिजा प्रयोगशालाहरूले अनिवार्य रूपमा जिल्लास्थित कोरोना संकट व्यवस्थापन केन्द्रलाई उपलब्ध गराउने व्यवस्था मिलाउन समेत प्रदेश सामाजिक विकास मन्त्रालयलाई जिम्मेवारी प्रदान गरिएको छ।
यस्तै अब लुम्बिनी प्रदेशका सबै कोरोना विशेष अस्पतालहरूमा प्लाज्मा थेरापीका लागि रगत संकलन हुने भएको छ। यो प्रदेशमा 4वटा त्यस्ता अस्पतालहरू रहेका छन्। प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रको शुक्रबार बुटवलमा बसेको बैठकले यस्तो व्यवस्था गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रको बैठकले लक्षण देखिएको शंकास्पद बिरामीको निशुल्क PCR परीक्षणको व्यवस्था गर्ने लगायतका निर्णयहरू समेत गरेको छ। त्यस्ता बिरामीहरूलाई अनिवार्य परीक्षणको दायरामा ल्याउने र आफ्नै खर्चमा आफ्नो सुरक्षाको लागि परीक्षण गर्न चाहने व्यक्तिलाई सशुल्क परीक्षणको व्यवस्था गर्न समेत निर्णय भएको छ। त्यस्तै बैठकले सबै कोभिड विशेष अस्पतालमा विशेष क्षमता विस्तार गर्ने, लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत बुटवल धागो कारखाना कोभिड विशेष अस्पतालमा अघिल्लो निर्णय अनुसार तत्काल आईसीयू र हाई डिपेन्डेन्सी युनिट सेवा विस्तार गर्ने, अन्य सबै जिल्ला अस्पतालहरूमा अन्य सेवा प्रभावित नहुने गरी 5 बेडसम्म क्षमताको हाई डिपेन्डेन्सी युनिट सेवा सञ्चालन गर्ने निर्णय पनि गरेको छ।
प्रदेश 5 को नामाकरण र थाई राजधानी टुङ्गो लागिसकेपछि यसको उचित व्यवस्थापन र नयाँ ढंगबाट सुरुवात गर्नुपर्ने बेला आएको छ, जसका लागि प्रदेश 5 को असोज 20 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश र थाई राजधानी दाङको भालुबाङ क्षेत्र निर्णय भइसकेपछि अब त्यहाँ बस्ने मन्त्रालय, सम्बन्धित कार्यालय लगायतको आवश्यक पूर्वाधारका लागि अनुगमन प्रक्रिया सुरु भएको छ। अस्ति मात्रै मुख्य सचिव तोयनाथ गेवाली सहितको टोलीले लुम्बिनी प्रदेशको थाई राजधानी क्षेत्रको स्थलगत अनुगमन गरेको छ। प्रदेश राजधानीका लागि तत्काल आवश्यक भौतिक प्राधिकरणको कार्यालय स्थापनाका लागि भौतिक पूर्वाधार निर्माण लगायत गुरु योजना कसरी सम्भव छ भन्ने विषयमा विस्तृत रूपमा अध्ययन अनुगमन भएको हो। यद्यपि सो टोलीले आएर प्रारम्भिक रूपमा अध्ययन गरेको छ। पूर्वाधारको अवस्था हेर्दा राप्ती प्राविधिक शिक्षालयको भवनहरू प्रयोगमा ल्याउन सकिने र रहेका पर्याप्त जमिनहरूलाई उपयोग गर्दै त्यहाँ पूर्वाधार निर्माण गर्ने लगायतका कामहरू भएको छन्। केही दिन अघि मात्रै भूकम्पको मापन समेत गरिएको थियो। यो अवस्थामा तत्काल प्रदेशको नामाकरण र थाई राजधानी टुङ्गो लागिसकेपछि यहाँबाट कार्यालय सञ्चालन गर्न सकिने नसकिने अवस्था के छ? अनुगमन टोलीले आएर त्यहाँको सम्भाव्य अवस्था हेर्दाखेरि तत्काल यहाँबाट सबै सेवा सुचारू गर्न सकिन्छ सकिन्न भन्ने विषयमा पनि अध्ययन अनुगमन गरेर फर्किएको छ। यसै विषयमा केही बेर अघि मात्रै टेलिफोन सम्पर्क गरी राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीलाई अस्ति मात्रै आएर टोलीले जुन अनुगमन अध्ययन गरेको छ, यो अवस्था हेर्दाखेरि सबै सम्भव हुने नहुने विषयमा पनि अध्ययन गरे होला, के देख्नुभयो भनेर सोधेका छौँ।
हजुरले भने जस्तै अहिले तत्काल व्यवस्थापन गर्न सकिने नसकिने भनेर हेर्न आउनुभयो हो। सामान्यतया जग्गाको निरीक्षण गरेर जानुभयो, जग्गा प्रशस्त छ, जग्गा पुग्छ भन्ने कुरो भएको छ।
हजुर।
अब प्राधिकरणको कार्यालय यो दसैँभन्दा पछि आउने कुरो छ। आइसकेपछि अब उसले अझै गहनतम चाहिँ निरीक्षण गर्ने र यहाँ अहिले तत्कालको लागि के गर्न सकिन्छ वा सकिन्न, अब कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्योभन्दा पछि अहिले
ए उहाँहरूको मनस्थिति जस्तो उपलब्ध पूर्वाधारको हिसाबले त कार्यालय बस्न तत्काल आवश्यक पर्यो नि, अब त्यो कहाँ बस्न सक्ने देखिन्छ? जस्तो प्राविधिक शिक्षालयको भवन या अन्यत्र कता हुन सक्छ?
होइन, अहिले आएर बस्ने हो भने त पहिलो बेस्ट त प्राविधिक शिक्षालय नै हुन्छ। र प्राविधिक शिक्षालय हुन्छ भने प्राविधिक शिक्षालयको व्यवस्थापन पनि कसरी गर्ने सबै कुरो मिलाउनु छ। त्यसकारण अहिले तत्काल जतिजना आउनुभएको छ त्यहाँहरूले रिपोर्ट लिएर मुख्यमन्त्रीसम्म जाने मात्र कुरो भएको छ।
ए,
अब एकचोटि मुख्यमन्त्री आइसकेपछि बल्ल निर्णय होला। ठिक,
अब जस्तो उपलब्ध सबै चिज छ भन्ने अन्तिममा आएर फेरि अब यो पनि नहुने त्यो पनि नहुने भन्ने त हुँदैन। जस्तो मुख्यमन्त्रीले बारम्बार भन्दै आउनुभएको अब नयाँ ढङ्गबाट जाने हो, नयाँ सहरको परिकल्पना गर्ने हो, पूर्वाधार बनाएर मात्रै त्यसपछि राजधानी बस्ने हो भन्दा त फेरि तत्काल आउला आउला भनेको त फेरि वर्षौं लाग्ने जस्तो पनि देखिन सक्ने उत्तिकै सम्भावना छ नि त।
त्यस्तो नहोला। धेरै कुरा त हामीसँग अरू घरहरू भाडा सारा लिएर यताउताबाट पनि व्यवस्थापन होला। तर अब त्यो व्यवस्थित बनाउनुको लागि त पहिला त प्राधिकरणको कार्यालय आएर बसिसकेपछि अनि एउटा चाहिँ उसले कन्सल्टेन्ट हायर गरेर आएर उसले मास्टर प्लान तयार गरेर अब यहाँ यसरी बनाउनु भन्ने कुरा कारणले उतातिर अगाडि तुरन्त काम बढाइएन भने त यहाँ अब त्यो रोकिराखेर काम लाग्ने कुरो हुन्न भन्ने कुरो भएको छ। अब तुरन्त होला, काम अगाडि बढ्ला।
अलिकति नजर परेको चाहिँ राप्ती प्राविधिक शिक्षालयका पूर्वाधारहरूमाथि हो। त्यहाँ 300 भन्दा बढी क्षमताको एउटा हल पनि छ भनिन्छ। अब त्यसको प्रयोग कसरी गर्ने? अब दसैँ तिहार लगत्तै फेरि अब हिउँदी अधिवेशन पनि सुरु गर्नु पर्ला प्रदेश सभाको। सकेसम्म पहिलो अधिवेशन नयाँ ठाउँबाटै गर्ने भन्ने कतिपयको आशय पनि देखिएको छ। यसको तयारी या यताबाट हामीले गर्न सक्ने सहयोग के हुन सक्छ राप्ती गाउँपालिकाको तर्फबाट?
होइन, हुन सक्छ, नहुने कुरा भएन। अब त्यो पूर्वाधार अहिले बनाएर तुरन्त गर्ने भन्ने कुरा नै भइरहेको पूर्वाधारले पनि ठेक्न सक्ने भन्ने जस्तो छ। अनि रहेको कुरो के भने अब मन्त्रीहरू अनि माननीयहरू, मर्यादा पालक कर्मचारीहरू लगायत सचिवहरू सबै चाहिँ नि बस्ने व्यवस्थापनलाई के गर्ने भन्ने कुरा परिचर्चा चलिरहेको छ। त्यसको लागि अझै गहनतम निरीक्षण गर्नुपर्छ, कहाँ कहाँ कसरी गर्ने भन्ने कुरा। दसैँपछि प्राधिकरणको सिओ लगायत अब त्यहाँको टोली एकचोटि आउँछ, आएर उसले सबै व्यवस्थापन गरिसकेपछि अब चल्ने नचल्ने, अब यहाँ हिउँदे अधिवेशन चल्ने कुरोमा अब धेरै कुराहरू चाहिन्छ, त्यसको लागि कसरी कसरी के गर्न सकिन्छ भन्ने कुरा छन्। अब मसित सोध्दै गर्दा मैले आवश्यक परे अब मिलाउन सकिएला, अब घर टहराहरू मिलाउन सकिएला, घरहरू व्यवस्थापन गर्न सकिएला, होटलहरू पनि यहाँ मात्र नभएर यहाँदेखि हाम्रो लमैसम्म अनि गएर भालुवाङ, गढवा, राप्ती, यता सिसनियातिर यता सबै जहाँबाट नजिकै त हो, यो त यहाँदेखि गएर सर गाडीमा आउने जाने ठाउँ बस्ने ठाउँ व्यवस्था मिलाएर गर्न सकिएला भन्ने कुरो भएको छ क्या। त्यही अनुसार अझै अर्कोचोटि आएर यसो हेरफेर गर्नुपर्छ, हेरेर यसको लागि के गर्ने भन्ने कुरातिर जानुपर्छ।
अब यो जस्तो राप्ती गाउँपालिकाको भालुवाङ क्षेत्रलाई बढी मात्रामा तोकिसकेपछि जिम्मेवारी व्यवस्थापन लगायत चाँजो पाँजोकोमा यहाँलाई अलिक बढी खटन पटन गर्नुपर्ने देखिन्छ। तर सिद्धगङ्गा नगरपालिकाको केही जमिन भूभाग भनौँ, गढवा गाउँपालिकाको केही वडाहरूलाई पनि समेटेर नयाँ अवधारणा बनाइएको छ। ती पालिकाहरूका प्रमुखहरूले, अध्यक्षहरूले के भन्नुहुन्छ? उहाँहरूको तर्फबाट पनि त थप व्यवस्थापनका विषयमा केही गर्न सकिन्छ भन्ने उहाँहरूको पनि त मनसाय होला नि।
छ सिद्धगङ्गाको पनि तलको यो सेरोफेरोमा रहेको लापे सातपारादेखि लिएर यतातिरको भागको भएको जमिन प्रयोग गर्ने भन्ने कुरा छ। अनि गएर गढवा त हिजो पनि अस्ति पनि हामी गएर निरीक्षण गरेका हौँ, गढवामा जमिन पनि छ। गढवाको अध्यक्ष आफै स्वयं हामीसित हिँड्नु गएको हुन्छ, सबैको सहकार्य भएको छ, ठिकै छ।
उहाँ हुनुहुन्थ्यो राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी।
राप्ती गाउँपालिकाको भालुवाङ क्षेत्रलाई लुम्बिनी प्रदेशले राजधानी नामाकरण टुङ्गो लगाइसकेपछि त्यो क्षेत्रमा पूर्वाधारको अवस्था, तत्काल मन्त्रालय बस्न सक्ने नसक्ने, कार्यालयहरू सञ्चालन गर्न सक्ने नसक्ने भन्ने विषयमा पनि अध्ययन अनुगमन हुन थालेको छ। सुरुमा प्राधिकरणको कार्यालय राखेर काम सुरुवात गर्ने र त्यहाँको भौगोलिक अवस्था र भू बनावटलाई समग्रमा अध्ययन अनुगमन गरेर त्यहाँ पूर्वाधार निर्माण गरेर नयाँ ढंगबाट ल्यान्ड पुलिङको अवधारणा अनुसार काम अगाडि बढाउने लगायतका केही कुराहरू प्रारम्भिक रूपमा आएका छन्। यसको सुरुवात त भएको छ। अब हिउँदे अधिवेशन सम्भवतः पहिलो पटक राप्ती गाउँपालिका क्षेत्रबाटै सुचारू गर्न सकिन्छ या सकिन्न भन्ने विषयमा पनि नयाँ खालका बहसहरू सुरु भएका छन्, जसका लागि राप्ती प्राविधिक शिक्षालयको भवन जो छ त्यो भवनलाई प्रयोग गर्न सकिने गरी केही कुराहरू प्रस्तावका रूपमा त आएका छन्, तर त्यहाँ भइरहेका शैक्षिक गतिविधिहरूलाई थप व्यवस्थापन कसरी गर्ने भन्ने अर्को चुनौती पनि छ। यी चुनौतीहरूका बीचमा वातावरण कसरी सहज बनाउने भन्ने र नयाँ ढंगबाट निकास कसरी खोज्ने भन्ने विषयमा यो खालको अभ्यास भएको छ। यसका लागि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले त्यहाँको अध्ययन अझै गरिसक्नु भएको छैन। त्यहाँ आएर सबै अवस्थाको अध्ययन गरिसकेपछि हुन्छ हुन्न भन्ने बारेमा यकिन भएर मात्रै लुम्बिनी प्रदेशले नयाँ ठाउँबाट प्रदेशको प्रदेशसभा सञ्चालन गर्ने लगायत अरू गतिविधि सुचारू गर्न सक्ने लगायतका केही कुराहरू हुन सक्ने बताइएको छ। अब अन्य समाचार।
दाङघोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि आवश्यक जग्गाको खोजी सुरु भएको छ। प्रतिष्ठानको शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक पूर्वाधार निर्माण गर्नका लागि जग्गा खोजी सुरु भएको हो। घोराईको नलपुरमा अवस्थित 10 बिघा जग्गाको स्थलगत अवलोकन पदाधिकारीहरूले गरेका छन्। प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारी लगायतको टिमले शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक जग्गाको खोजी थालेको हो। जग्गा अवलोकन गर्न दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सरकार समितिका संयोजक नारायण भूषाल र नेपाल निर्माण व्यवसाय महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बलिभद्र राणा लगायतको टिम पुगेको थियो। प्रतिष्ठानकी उपकुलपति भण्डारीले जग्गा उपयुक्त ठाउँमा रहेको र त्यसका लागि आवश्यक प्रक्रिया अघि बढाउन प्रतिष्ठान लाग्ने जानकारी दिनुभएको छ। निर्माण व्यवसाय संघका प्रदेश अध्यक्ष राणाले ल्यान्ड पुलिङ सिस्टमबाट प्राप्त जग्गा भएकाले उक्त जग्गाको मूल्य प्रदेश सरकारले उपलब्ध गराएमा प्रतिष्ठानलाई सहयोग पुग्ने धारणा राख्नु भएको छ। अस्पताल सबैको साझा सम्पत्ति भएकाले त्यसको बारेमा आफूले मुख्यमन्त्रीलाई जानकारी गराउने र सहयोग पाउनेमा आफू आशावादी रहेको राणाले बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई संसदीय दलको नेताबाट हटाउन असोज 25 गते परेको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। कर्णाली काण्डको रूपमा चर्चित उक्त प्रस्तावमाथि हिजो संसदीय दलको कार्यालय वीरेन्द्रनगर सुर्खेतमा बसेको बैठकले उक्त प्रस्तावलाई अस्वीकृत गरिदिएको हो। प्रकाश ज्वाला पक्षका 8 जना र मुख्यमन्त्री शाही पक्षका 10 जना सांसदहरूको उपस्थितिमा प्रमुख सचेतक सीता नेपालीले उक्त प्रस्तावमाथि मतदान गराउनुभयो। ध्वनिमतकै आधारमा 33 सदस्यीय दलमा 18 जनाले बहुमतका साथ उक्त निर्णय पारित गर्नुभएको छ। दलको विधानको दफा 24 को उपदफा 1 बमोजिम उक्त निर्णय भएको प्रमुख सचेतक नेपालीले बताउनुभयो। दुई मन्त्री अनुपस्थित बैठकमा सरकारका दुई मन्त्री र उपसभामुख अनुपस्थित हुनुहुन्थ्यो। सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा र उपसभामुख पुष्पा घरती मगर अनुपस्थित हुनुहुन्थ्यो। यो सँगै नेता यामलाल कणेल पक्षले अविश्वासको प्रस्ताव दर्ता गरे पनि उक्त प्रस्ताव अस्वीकृत भएपछि त्यो बाटो बन्द भएको छ।
दशैं तिहारलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश प्रहरीले विशेष सुरक्षा रणनीति लागू गरेको छ। चाडपर्वको समयमा विभिन्न आपराधिक घटनाहरू हुन सक्ने भन्दै लुम्बिनी प्रदेश प्रहरीले क्विक रेस्पोन्स अभियान सुरु गरेको हो। यसका लागि छुट्टै टोली समेत परिचालन गरेको छ। कुनै पनि स्थानमा घटना भएको जानकारी प्राप्त भएमा तत्काल प्रहरी परिचालन गरी उद्धार गर्ने र अन्य घटना हुनबाट बचाउने उद्देश्यले 21वटा क्विक रेस्पोन्स टिम परिचालन गरेको प्रदेश प्रहरीले जनाएको छ। चाडपर्वमा विशेष सुरक्षा सतर्कता अपनाउँदै प्रहरीले प्रदेशको 12वटै जिल्लाका लागि क्विक रेस्पोन्स अभियान सुरु गरेको लुम्बिनी प्रदेश प्रहरी प्रवक्ता राजकुमार बैदवाले जानकारी दिनुभएको छ। कुनै पनि घटना भएमा नागरिकको सुरक्षा र उद्धारका लागि यो अभियान सुरु गरेको उहाँले बताउनु भएको छ। प्रदेश प्रहरीले चाडपर्वको समयमा विशेष शान्ति सुरक्षा व्यवस्थापनका लागि प्रदेशका सबै जिल्लामा सुरक्षाका लागि 7233 जना प्रहरीहरू परिचालन गरेको छ।
रातको समयमा हुने आपराधिक क्रियाकलापको रोकथाम, सवारी दुर्घटना न्यूनीकरण, अवैध क्रियाकलाप रोकथाम तथा न्यूनीकरणका लागि ट्राफिक प्रहरी परिचालन गर्नुका साथै गस्ती, पेट्रोलिङ, चेक जाँच लगायतका काम गर्दै आएको प्रवक्ता वैदवारले बताउनु भएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय दाङले पनि पर्व लक्षित रणनीतिक सुरक्षा योजना सार्वजनिक गर्दै 1000 बढी जनशक्ति परिचालन भएको जानकारी दिनुभएको छ। उक्त जनशक्तिले 24 घण्टा विशेष रूपमा काम गर्ने बताइएको छ।
दाङको घोराहीमा बनेको कृत्रिम जलाशयमा डुबेर हिजो थप एक व्यक्तिको मृत्यु भएको छ। पछिल्लो समय जलाशयमा डुबेर मृत्यु हुनेको संख्या वृद्धि भइरहे पनि त्यहाँ जोखिम भएको बेलामा पनि नागरिक स्वयं त्यहाँ सावधानी नअपनाएर जाँदा ज्यान गुमाउने क्रम बढ्दै गएको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दीका धनबहादुर बुढाथोकीको बरगद्दी आरोग्य टोलमा रहेको कृत्रिम जलाशयमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी गराएको छ। प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले दिनुभएको जानकारी अनुसार हिजो बुढाथोकीको सो कृत्रिम जलाशयमा डुबेर मृत्यु भएको घटनाबारे अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ।
यस्तै टिप्परको ठक्करबाट दाङका एक व्यक्तिको मृत्यु भएको छ। बाँके राष्ट्रिय निकुञ्जमा कार्यरत बबी गाउँपालिका वडा नम्बर 5 बगरपुरका 23 वर्षीय नवीन खत्रीको मृत्यु भएको हो। रा 1 ख 809 नम्बरको टिप्परले बाँकेको ढकेरीमा ठक्कर दिँदा गम्भीर घाइते भएका खत्रीको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब कोरोना सम्बन्धी समाचार। दाङमा हिजो थप 12 संक्रमित थपिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको PCR परीक्षणमा तुलसीपुर उपमहानगरपालिकाका 12 संक्रमित फेला परेका हुन्। 3 महिला र 9 पुरुष गरी 12 संक्रमित फेला परेको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले बताउनु भएको छ। उहाँका अनुसार वडा नम्बर 5 का 1 महिला, 2 पुरुष, वडा नम्बर 6 का 4 पुरुष, वडा नम्बर 8 का 1 महिला 1 पुरुष, वडा नम्बर 9 का 2 पुरुष र वडा नम्बर 17 का 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। उहाँका अनुसार यो सँगै तुलसीपुर उपमहानगरपालिकामा कुल संक्रमितको संख्या 438 पुगेको छ। तीमध्ये 336 पुरुष र 102 महिला रहेका छन्। सक्रिय संक्रमितको संख्या तुलसीपुर उपमहानगरमा अब 153 छ, जसमा 114 र 39 महिला रहेका छन्। त्यसमध्ये 285 जना निको भई घर फर्किसकेका छन् भने हालसम्म तुलसीपुरका 2 जना कोरोना संक्रमितको मृत्यु भएको उहाँले बताउनु भएको छ। यस्तै बाँकेमा हिजो थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालमा गरिएको PCR परीक्षणमा 24 जना, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा गरिएको परीक्षणमा 19 जना, बागेश्वरी डायग्नोस्टिक ल्याबमा गरिएको 1 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमितको कुल संख्या 2945 पुगेको छ। तीमध्ये 2315 जना निको भई घर फर्किसकेका छन् भने 29 जनाको अहिलेसम्म बाँकेमा मृत्यु भएको छ। 601 जना अहिले आइसोलेसनमा छन्।
यसैबीच यता भूमि सुधार तथा मालपोत कार्यालय घोराईका एकजना सुब्बा स्तरका कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कार्तिक 4 गते संक्रमण पुष्टि भएका मालपोत कार्यालयका 53 वर्षीय कर्मचारीको शुक्रबार कोरोना संक्रमणका कारण मृत्यु भएको हो। कोरोना संक्रमण देखिएपछि होम आइसोलेसनमा बसेर उपचार गराइरहनुभएका उहाँलाई हिजो बिहान श्वास प्रश्वासमा समस्या देखिएपछि कोरोना विशेष अस्पताल बेलझुन्डी लगिएको थियो। दीर्घरोग तथा अन्य कुनै पनि स्वास्थ्य समस्या नभएका उहाँको मृत्यु कोरोना संक्रमणकै कारण भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। कार्यालयका अनुसार मालपोत कार्यालय घोराईका ती सुब्बा स्तरका कर्मचारी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 दुधरासको रहेको बताइएको छ। पछिल्लो समयमा दाङमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै जान थालेको छ। यस्तै लमहीमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 5 निवासी 55 वर्षीय पुरुषको मृत्यु भएको हो। केही दिनदेखि स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि मेडिकल कलेज कोहलपुर लगिएको थियो। उहाँको बिहिबार ज्यान गएको हो। यो सँगै दाङमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ।
सरकारले विज्ञापन नियमन गर्ने ऐन 2076 मा भएको प्रावधान अनुसार नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानललाई आजबाट विज्ञापन नबजाउन दिने भएको छ। आजबाट क्लिन फिड समेत लागू भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले कानून कार्यान्वयनका लागि विज्ञापन बोर्डको गठन भइसकेको र अनुगमनका लागि जिम्मेवारी सहितको संस्थागत प्रबन्ध गरिसकेको जानकारी गराएको छ। ऐनको मर्म र भावना अनुसार तोकिएको मितिबाट सो व्यवस्था लागू भएको र अन्यथा कानून अनुसार भएर जाने मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोकर्ण मणि दुवाडीले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाले ऐन प्रारम्भ भएको एक वर्षभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका संचार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानूनी व्यवस्था समेत रहेको छ। दाङ संचार.कममा समाचार छ।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताका रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब 24 अरब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। सरकारले अन्तर्राष्ट्रिय श्रम संगठनको विधान अनुमोदनका लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय पनि गरेको छ। विद्युत नियमन आयोगको संगठन संरचना र दरबन्दी 13 स्वीकृत गर्ने, परराष्ट्र नीति 2077 स्वीकृत गर्ने तथा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभएको छ। सरकारले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा आशिष गजुरेललाई नियुक्त गर्ने निर्णय गरेको छ।
यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कोरोना संक्रमित बिरामीको उपचार निशुल्क गर्ने लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय। सबै कोरोना विशेष अस्पतालहरूमा प्लाज्मा थेरापीका लागि रगत संकलन हुने।
कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई संसदीय दलको नेताबाट हटाउन परेको अविश्वासको प्रस्ताव अस्वीकृत। दशैं तिहारलाई लक्षित गर्दै लुम्बिनी प्रदेश प्रहरीद्वारा विशेष सुरक्षा रणनीति लागू। दाङमा मात्रै 1000 भन्दा बढी जनशक्ति परिचालन।
भूमि सुधार तथा मालपोत कार्यालय घोराईका एक कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको लागि आवश्यक जग्गाको खोजी सुरु।
र कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रयत्न सरकारले गर्ने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।